सम्पुर्णमा नमस्कार, स्वागत छ आजको भिडियोमा। अब 2-3 दिन मात्रै बाँकी रहेको सार्वजनिक संस्थानको प्री टेस्ट भनेको पूर्व योग्यता परीक्षाको तयारीलाई थप मजबुत बनाउनको लागि मैले केही प्रश्नहरू हजुरहरूमा प्रस्तुत गरेको छु। परीक्षा दिँदै हुनुहुन्छ भने कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र अग्रिम सफलताको शुभकामना पनि भन्न चाहन्छु। ल, ढिला नगरी हामीले प्रश्नतर्फ नै लाग्छौँ। पहिलो प्रश्न हेर्नुहोस् त, म्याग्ना कार्टाको परिणामस्वरूप प्रचलनमा आएको रिट कुन हो? यहाँ विभिन्न अप्सनहरू छन्, त्यो मध्ये सुरुमा हामीले रिट भनेर चाहिँ के हो बुझौँ न, होइन? रिट के हो त? कुनै विषयमा उच्च न्यायिक निकायले के त, कुनै विषयमा उच्च न्यायिक निकायले कुनै काम गर्न वा नगर्नका लागि, कुनै काम गर्न वा नगर्नका लागि व्यक्ति वा निकायलाई दिइने आदेश नै के त रिट हो। रिट 5 प्रकारका हुन्छन्। नेपालको संवैधानिक आधारलाई लिने हो भने, होइन, संवैधानिक रूपमा हेर्ने हो भने रिट के के छन् त? पहिलो बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध र अधिकार पिच्छा गरेर 5 प्रकारका छन्। तर म्याग्ना कार्टाको परिणामस्वरूप चाहिँ प्रचलनमा आएको रिट कुन हो भनेको छ हामीलाई अरूभन्दा नि यसको सही उत्तर चाहिँ बन्दी प्रत्यक्षीकरण हो। यहाँ मैले नोट नै हालिदिएको छु, हेर्नुहोस् नोट। पहिलो असाधारण क्षेत्राधिकार बन्दी प्रत्यक्षीकरण कहिले त? सन् 1679 मा। नेपालको म्याग्ना कार्टा विक्रम सन् 63 जेठ 4 गते तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाको 9 बुँदे घोषणापत्रमा यो म्याग्ना कार्टाको, नेपालको म्याग्ना कार्टालाई उल्लेख गरेको थियो है। अब दोस्रो प्रश्न हेरौँ, तल दिएका मध्ये कुन संस्थान व्यवस्थापन करारको प्रक्रियाद्वारा निजीकरण गरेको? हेर्नु है, यो प्रश्न आउन साथै झुकिन सक्नुहुन्छ। पहिले थोरै बुझौँ त हामी। नेपालको पहिलो सार्वजनिक संस्थान कुन रे? विराटनगर जुट मिल हो। त्यसपछि निजीकरण गरेको पहिलो सार्वजनिक संस्थान चाहिँ कुन त? यहाँ यो फरक हो, यो त व्यवस्थापन करारको प्रक्रियाद्वारा निजीकरण गरेको, तर निजीकरण मात्रै गरेको पहिलो सार्वजनिक संस्थान कुन हो? यो भृकुटी कागज कारखाना। तर यसको उत्तर के त? कुन संस्थान व्यवस्थापन करारको प्रक्रियाद्वारा निजीकरण गरेको? पहिलो संस्थान विराटनगर जुट मिल, निजीकरण गरेको पहिलो संस्थान भृकुटी कागज कारखाना र व्यवस्थापन करारको प्रक्रियाद्वारा निजीकरण गरेको पहिलो चाहिँ बालाजु कपडा उद्योग हो। नबिर्सिनु होला, नझुक्किनु होला, हतारमा प्रश्न नबिगार्नु होला। प्रश्न यस्तै आउँछन्, सहज हुनेछन्, त्यसरी नातिकन परीक्षा दिनु होला। दोस्रो छ, तेस्रो प्रश्न हेर्छौँ, एक पालिका एक खेल मैदान सुरु गर्ने प्रदेश कुन हो? मैले यहाँ सार्वजनिक संस्थानसँग सम्बन्धित लगायत महत्त्वपूर्ण जीकेहरू पनि प्रस्तुत गरेको छु है। एक पालिका एक खेल मैदान सुरु गर्ने प्रदेश कुन हो? लुम्बिनी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, कोशी प्रदेश। कहीँ न कतै पढ्नु भएको थियो होला, पढ्नु भएको छैन भने पनि यसको सही उत्तर चाहिँ गण्डकी प्रदेश है। यसमा हामीले धेरै छलफल गर्नु परेन। अर्को हेर्नुहोस्, दैनिक कार्य सञ्चालनका सिलसिलामा कार्यालयमा कुन कुन कार्य हुने गर्दछ? तपाईँले अब यो सङ्गठित संस्थाको परीक्षा दिँदै हुनुहुन्छ भने, पूर्व योग्यता परीक्षाको यसको तयारी गर्दै हुनुहुन्छ भने योभन्दा अगाडि लिखितहरू पढ्नु भएको छ भने हाम्रो कार्यालय के हो होइन, अनि कार्यालयका कामहरू के के हुन् जस्ता विषयहरू पढ्नु भएको छ भने यो प्रश्न एकदम सहज हुन्छ। मैले देख्नु यहाँ कार्यालय सम्बन्धी प्रश्नहरू पनि सबै एड गरेको छु। अब यहाँ त दैनिक कार्य सञ्चालनको सिलसिलामा कार्यालयमा कुन कुन कार्य हुने गर्छ? दर्ता चलानी, अभिलेख व्यवस्थापन, कार्ययोजना तथा नीति निर्माण, माथिका सबै। दर्ता चलानी त हुनै पर्यो होइन, महत्त्वपूर्ण भयो। अभिलेख व्यवस्थापन पनि राख्नै पर्यो, अभिलेख पनि, कार्ययोजना तथा नीति निर्माण पनि तयार गर्नै पर्यो। भनेपछि दैनिक कार्य सञ्चालनको सिलसिला कार्यालयमा कुन कुन कार्य हुने गर्छ? माथिका सबै है। अब यो दर्ता चलानी के हो, अभिलेख व्यवस्थापन के हो, यहाँ सम्झाएर अलिकति टाइम हामीसँग नहुन सक्छ होइन, परीक्षा पनि एकदम नजिकै छ, त्यसैले फ्याक्ट के छ त्यसमा मात्रै हामीले अध्ययन गर्नेछौँ। अब सामाजिक क्षेत्रका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? हेर्नु, मैले हजुरहरूले त पढिसक्नु भएको होला, योभन्दा अगाडिको पनि भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। मैले त्यसमा यो जम्मा नाफामा रहेका कतिवटा, घाटामा रहेका कतिवटा, कारोबार नगरेका कतिवटा भन्ने सबै प्रस्तुत गरेको छु। तर यो सामाजिक क्षेत्रका सार्वजनिक संस्थानको सङ्ख्या कति होइन, अनि औद्योगिक क्षेत्रका कति हो, यी विषयहरू प्रस्तुत गरेको छु। त्यो पनि अध्ययन गर्नु है। जाँदा जाँदै 2 दिन परीक्षा छ भने बाँकी 2 दिन।
त्यो पूर्व चाहिँ त्यो पनि हेर्नुहोस् है भनेको। जस्तै हामीले थोरै रिमेम्बर गरौँ है, हामीले सार्वजनिक संस्थानको चाहिँ वार्षिक स्थिति समीक्षा छ नि, त्यो चाहिँ नछुटाउनु होला है, त्यो सबै पढ्नु होला, त्यो भित्र यिनीहरू सबै छन्। पहिले हामी थोरै सम्झ्यौँ न होइन, जम्मा हाम्रो सार्वजनिक संस्थान कति अरे 45वटा, त्यसमध्येमा नाफामा रहेका 25वटा होइन है, 28वटा हुने, नझुकिनु हुने। अनि घाटामा रहेका कतिवटा 15वटा, र कारबार नगरेका अस्तित्वमा रहेका तर कारबार नगरेका कतिवटा छन् 6वटा छन्, र वित्तीय विवरण प्राप्त नगरेका कति छन् त 2वटा छन् है, सम्झिनु होला। त्यसै गरेर सामाजिक क्षेत्रका सार्वजनिक संस्थानको सङ्ख्या कति छ? मैले भने त्यहाँनिर औद्योगिक क्षेत्र छन्, अन्य क्षेत्रहरू छन् होइन, त्यो क्षेत्रमा अध्ययन गर्नु। तर हामीले यहाँ प्रश्न के भन्छ, सामाजिक क्षेत्रका सार्वजनिक संस्थानको सङ्ख्या कति छ? अप्सनहरू 7, 5, 9, 10। यसको सही उत्तर चाहिँ 5वटा चाहिँ जम्मा सार्वजनिक संस्थानमध्ये सामाजिक क्षेत्रका सार्वजनिक संस्थान 5वटा रहेका छन्। अब नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र सुरुमा कार्यान्वयनको बेला देखाएको कुन विभागमा लागू भएको थिएन है? अझ त भूमि सुधार तथा व्यवस्थापन विभाग, नापी विभाग, यातायात व्यवस्था विभाग, सबै हेर्नुहोस्। यसको सही उत्तर चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग हो है। अब अर्को प्रश्न हेरौँ, तलका मध्ये कुन चाहिँ अभिलेख अति महत्त्वपूर्ण अभिलेखभित्र पर्दैन? अघि नै भने मैले होइन, अभिलेख के हो, अभिलेखको महत्त्व र अभिलेखका प्रकारहरू हामीले अवश्य पढेछौँ भने यो पनि खासै गाह्रो होला जस्तो लागेन मलाई। अभिलेख हामीले पढ्यो होइन, अति महत्त्वपूर्ण, महत्त्वपूर्ण होइन। अब त्यसलाई विभिन्न टाइप्समा वर्गीकरण, गोप्य, अति गोप्य होइन, अति जरुरी, जरुरी, यो विभिन्न प्रकारका हुन्छन्। त्यसमध्ये चाहिँ हामीले अब यहाँ अति महत्त्वपूर्ण अभिलेखभित्र कुन पर्दैन भनेछ। जस्तै सन्धि सम्झौता यो पर्ने नै भयो, नापी नक्सा यो पनि पर्ने नै भयो, सम्पत्ति हस्तान्तरण यो पनि पर्ने नै भयो, परिपत्र, परिपत्र के हो त? एउटा माथिल्लो निकायले सम्बन्धित निकाय, माथिल्लो निकायले एउटा आफ्नो सम्बन्धित निकायले तल्लो निकायमा जुन पत्र पठाउँछ, जुन आदेश निर्देशन दिन्छ, त्यो नै परिपत्र हो हैन। र यो परिपत्र चाहिँ अभिलेखको अति महत्त्वपूर्ण अभिलेखभित्र पर्दैन। अब यो पनि सजिलो हुनसक्छ हैन। नेपाल राष्ट्रिय बैङ्कको स्थापना कहिले भएको, यो ब्याङ्किङ सेक्टरतिर तयारी गरिराख्नु भएकोलाई त यो त केही भन्नै परेन हैन। मैले नि यसमा केही भनिनँ भने यसमा विक्रम सम्वत 2013 सालमा नेपाल राष्ट्र बैङ्कको स्थापना भएको हो। अर्को हेरौँ, कुनै निश्चित अवधिका निमित्त तयार गरिने सरकारको अनुमानित आय र व्ययको विवरणलाई के भनिन्छ? यी सामान्य कुराहरू पक्कै कतै न कतै पढ्नुभयो होला, 9-10 देखि नै पढ्दै आउनुभएको कुराहरू होइन। अलिकति 9-10 मा चाहिँ परीक्षण चाहिँ पढिएन कि होइन, त्यो हुनसक्छ। भिडियोमा यहाँसम्म हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभयो कि सब्सक्राइब गर्नु बिर्सनुभयो, च्यानल सब्सक्राइब पनि गर्नु होला होइन। भिडियो यस्तै अन्य भिडियोहरू पनि आइबस्छ, त्यसै सब्सक्राइब गरेर जोडिँदै गर्नु होला। नोटिफिकेसन पनि अन गर्नुहोस् न, नयाँ भिडियो आउन साथै नोटिफिकेसन आउन सक्छ होइन। अब यसमा हामीले थोरै यिनीहरूको अध्ययन गर्नु न पहिला नि। बेरुजु के हो त? सामान्य अर्थमा बुझिहाल्यो नि, रुजु नभएको क्या, कानुन विपरीत नियमित हुनुपर्ने नभएको, सामान्य बेरुजु, रुजु नभएको भन्नु सकियो भने होइन, रुजु नभएको कारोबार पनि बेरुजु हो। लेखा, लेखा भने साथै के बुझ्छौँ? त्यो कारोबारहरूको अभिलेख राख्ने त हो नि होइन, व्यवस्थित रूपमा, त्यही हो लेखा। हामीले यसमा के भन्नु थियो अरे? सम्परीक्षण, त्यो माथि हो नि बेरुजु, बेरुजुको फर्चुट गर्ने काम होइन। बेरुजुलाई चाहिँ सम्परीक्षण गर्ने भने कि बेरुजु चाहिँ अब सकाउने कि बेरुजुलाई हटाउने प्रक्रिया होइन सम्परीक्षण हो, सामान्य रूपमा मैले भन्छु। अब बजेट पनि त्यही हो नि त, कुन निश्चित अवधिका निमित्त तयार गरिने सरकारको अनुमानित आय र व्ययको विवरणलाई बजेट, अनि बजेट सधैँ पर्छ, आय र व्ययको विवरण बजेट होइन, सामान्य अर्थमा। यसरी सामान्य रूपमै सोच्छ, त्यसै मैले सामान्य अर्थै भनेको छु है। यहाँ हामीले लिखितको रूपमा तयारी गरेको छैनौँ होइन, बहुवैकल्पिक प्रश्नको लागि तयारी गर्दैछौँ। अब पत्र व्यवहार भन्नाले के बुझिन्छ? पत्र व्यवहार भने हामीले पत्र व्यवहार भन्नाले के बुझिन्छ? पत्र व्यवहार भने के हो बुझौँ न होइन। पत्र अनि व्यवहार चाहिँ दुईवटा कुरा छ। पत्र व्यवहार केही नगरौँ के, हामी यहाँ के के लेखेको छ भने पठाएको पत्रको अभिलेख राख्ने, यो त अभिलेख व्यवस्थापन होला होइन, पाएको पत्रको अभिलेख राख्ने। अब हेर्नु, पठाएको पत्रको अभिलेख राख्ने अभिलेख व्यवस्थापन मात्र होइन, पठाएको पत्र अभिलेख राख्ने चलानी हो, पाएको पत्र अभिलेख गर्ने दर्ता हो, लिखित रूपमा गरिने सम्पर्क हो, यो चाहिँ पत्र व्यवहार हो। लिखित रूपमा एउटा कार्यालय संस्था निकायले अर्को कार्यालय संस्था निकायलाई सम्पर्क लिखित रूपमा सम्पर्क गर्छन्, त्यो नै पत्र व्यवहार हो। बुझ्नुभयो? ल, हामीले यसमा पनि धेरै समय लाउनु परेन। नागरिक बडापत्र कुन सिद्धान्तमा आधारित छ? नागरिक बडापत्र के हो त? सानो नागरिकलाई कुनै कार्यालयको काम कारबाही गर्न जानकारी दिने पत्र भनौँ न, होइन? नागरिक बडापत्र भन्दा हामी अहिले विशेष गरी विभिन्न सरकारी कार्यालयहरूमा जाँदाखेरि सम्भवतः लगभग सम्पूर्ण कार्यालयहरूमा देख्छौँ नागरिक बडापत्र। त्यहाँ के के उल्लेख गरेको हुन्छ त? त्यो कार्यालयले गर्ने काम, प्रक्रिया, कति समय लाग्छ, दस्तुर कति लाग्छ, ती कुराहरू उल्लेख गरेको हुन्छ। अब यो नागरिक बडापत्र कुन सिद्धान्तमा आधारित छ त? नेताको सार्वभौमिक अधिकारको सम्मान गर्ने हो त? पक्कै होइन। राष्ट्रिय सेवकको सार्वभौमिक अधिकारको सम्मान गर्ने पनि पक्कै होइन। नागरिक समाजको अधिकारको सम्मान गर्ने, यसले नागरिक समाजको अधिकारको सम्मान गर्छ त? पक्कै गर्दैन। नागरिक समाज त के हो पढ्नुपर्छ नि, छुट्टै कुरा हो नि। र जनताको सार्वभौमिक अधिकारको सम्मान गर्ने हो, यो चाहिँ जनताको सार्वभौमिक अधिकारको सम्मान गर्ने सिद्धान्तमा नागरिक बडापत्र हुन्छ। तलका मध्ये कुन उत्पादनको कारक होइन? उत्पादक तत्त्व होइन, उत्पादनको कारक होइन। उत्पादन गर्न के के चाहिन्छ हामीलाई? भूमि चाहियो, श्रम चाहियो, पैसा चाहियो, उद्यमशीलता चाहिन्छ त? चाहिन्न। उद्यमशीलता के हो बुझ्नुभएको छ नि? उद्यमी गर्नेहरू हुन् के, उद्यम गरेर जीविकोपार्जन गरिरहेकाहरू हुन्। त्यसैले भूमि चाहिन्छ, श्रम चाहिन्छ, पैसा चाहिन्छ। उद्यमशीलताले त उत्पादन गरिसकेपछिको अवस्था हो कि होइन? त्यसै उत्पादनको कारक उद्यमशीलता होइन। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार संस्थान ऐनको आधारमा स्थापना भएको सार्वजनिक संस्थानको सङ्ख्या कति छ? ऐनको आधारमा है, सार्वजनिक संस्थान ऐनको आधारमा मैले अहिले भने त सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा हेर्नुहोस्, त्यो भित्र रहेका साना साना कुराहरूलाई अध्ययन गर्नु होला है, नछुट्याउनु होला, एकदम सहज छ। अब यो सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार सार्वजनिक संस्थान ऐनद्वारा स्थापना भएको संस्थान भनेको एउटा मात्रै हो है, त्यसैले यसको एन्सर 1। यसमा मैले केही भनिनँ। अब हाम्रो यो सम्भव अन्तिम प्रश्न हो, भिडियो धेरै लामो पनि नबनाऊँ होइन, तपाईँलाई भोलि पर्सि इक्जाम दिनु छ, फेरि इक्जामको बेलामा कति पढ्नु, नयाँ नयाँ कुरा थपिए कि थपिएछ, यो पनि पढ्नु, त्यो पनि पढ्नु, यो पनि पढाएको छुइनँ, त्यो पनि पढाएको छुइनँ, झन् कन्फ्युजन हुन सक्छ। त्यसरी नआत्तिकन रिल्याक्स भएर जति पढ्नु भएको छ त्यति पढेकाहरूलाई रिभिजन गर्नुहोस् होइन। यो अन्तिम समयमा रिभिजन गर्नु या नयाँ नयाँ कुरा पढ्नतिर चाहिँ नजानु होला। यहाँमध्ये कुनै थाहा छैन भने यहीँबाट थाहा पाउनु होला, भित्रीतिर नपस्नु होला, फेरि पस्ता पस्दै फेरि होइन 15 गते बित्ला, कार्तिक 15 गते परीक्षा त याद छ नि होइन, नबिर्सनु होला, परीक्षा आइसक्यो। अन्तिम प्रश्न नै हामीले हेरौँ। कानुनी रूपमा अस्तित्वमा रहेका तर हाल कुनै व्यवसायिक कारोबार नगर्ने सार्वजनिक संस्थान कति रहेका छन्? मैले अघि भनेको थिएँ नि होइन, सार्वजनिक संस्थानको नाफा घाटा कारोबार नगर्नेहरू कतिवटा भनेर सम्झिनु भएको छ? सम्झिनु त एकचोटि। त्यसैले भिडियो हेर्ने मात्रै होइन, बोलेको आवाजहरू पनि सुन्नुपर्ने हुन्छ, सम्झिनु भएको छ होला। मैले यसको जवाब दिउँ कि नदिउँ? दिउँ क्या होइन, यसको एन्सर चाहिँ 6वटा है। अघि मैले भनेको थिएँ 28वटा के त नाफा, 15वटा घाटा, 6वटा कारोबार नगर्ने र 2वटाको वित्तीय विवरण प्राप्त नभएका सार्वजनिक संस्थानहरू गरी जम्मा 45वटा सार्वजनिक संस्थान छन् है। ल, यति नै मैले छोटकरीमा प्रस्तुत गरेँ। आगामी दिनमा सार्वजनिक संस्थान पछिको अन्य हाम्रो खरिदार नासु लगायत अन्य चौथो पाँचौँ तहको परीक्षाको लागि उपयोग हुने गरी लिखितलाई फोकस गरेर पनि अब हामी भिडियोहरू ल्याउनेछौँ। हजुरहरूको साथ अवश्य पनि हुनेछ भन्ने मैले विश्वास गरेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धन्यवाद। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। कुनै जिज्ञासा भए कमेन्ट बक्समा र हाम्रो मेल giridhirendra154@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुन्छ र साथीहरूमाझ पनि सेयर गर्न नबिर्सिनु होला। परीक्षाको फेरि पनि अग्रिम शुभकामना। हस्त, धन्यवाद, नमस्कार।